गुड मर्निङ सबैजनालाई। आज मेरो day 9 of daily meditation. मेडिटेसनको एउटा यस्तो अनुभूति हुनु पर्यो कि मेडिटेसन गर्दै जाँदाखेरि तपाईँलाई बाटोमा हिँड्दा पनि तपाईँको ध्यान खुट्टामा होस्, खाँदा पनि तपाईँको ध्यान खुट्टामा होस्, तपाईँले जे गरिराख्नु भएको छ रियल मोमेन्टमा त्योमा हुनु नै रियल मेडिटेसन भनेर बुझिन्छ। र त्यो मेडिटेसनको लागि चाहिँ सुरुमा हामीले यसरी नै सुरु गर्नुपर्छ, त्यो बिस्तारै हुँदै जाने हो। त्यो भनेकै एउटा ध्यान हो। ध्यान लाग्नु भनेपछि हजुरहरूलाई जुन जब ध्यान लाग्न सुरु हुन्छ त्यसपछि तपाईँको फेसमा एकदमै चमक, तपाईँको माइन्डमा चमक, तपाईँको शरीरमा चमक, तपाईँको हिँडाइमा चमक, हरेक कुरामा त्यो एउटा क्ल्यारिटी, एउटा डिफ्रेन्ट देखिन्छ। त्यो मान्छे थाहै हुन्छ कि बाटोमा कोही हिँडिरहेछ भने मान्छे कतिको फ्रेसमा हिँडिरहेछ त, कतिको मान्छेमा जस हुन्छ एक्टिभनेस छ त, त्यो एक्टिभनेस देख्न थाल्छ त्यो बडीमा जब मेडिटेसनले तपाईँलाई टच गर्न थाल्छ। त्यसैले मेडिटेसन जहिले भन्छु मैले एकदमै इम्पोर्टेन्ट छ भनेर, र यो सबैले गर्नुपर्ने कुरा। अनि यो हजुरहरूले पनि स्टार्ट गर्दा हुन्छ। अब यो तपाईँले अबको 5-6 वर्षपछि आफै स्टार्ट गर्नुहुन्छ। अब त्यो कुराहरू हुनुभन्दा अगाडि नै म तपाईँलाई अहिलेबाटै स्टार्ट गर्नु भन्न खोजेको कारण चाहिँ 5-6 वर्ष किन कुर्ने, होइन, त्यो स्टार्ट गर्नै छ, किनकि यो आउँछ, समय आउँछ, किनकि यो एउटा प्रकृतिको चेन्जेस हो, पक्का आउँछ त्यो। त्यसैले मेडिटेसन गर्नुहोस् भन्छु म। आजको मेडिटेसन सुरु गर्छौँ हामीले ब्रिदिङबाट। सेम हामी मेडिटेसनको साइडतिर जाँदैछौँ। अब मेडिटेसन गर्दा मैले जहिले भने जस्तै हाम्रो ब्याकबोन चाहिँ स्ट्रेट हुनु पऱ्यो र छाती अगाडि हुनु पऱ्यो। अनि जब छाती अगाडि हुन्छ तब ध्यान लाग्न सुरु हुने हो। त्यसैले मेडिटेसन स्टार्ट गरौँ। छाती अगाडि एकदमै आफूलाई एकदमै काम फिल गर्ने, हलुका छोड्ने आफ्नो बडीलाई। त्यसपछि आफ्नो सकेसम्म हजुरहरूले त्योमा लिन सक्नुहुन्छ। सुरु सुरुमा त जे जे आउँछ मनमा त्योमा मात्रै पनि ध्यान दिँदा फरक पर्दैन। अब यो बिस्तारै हजुरहरूले इन्ट्रेस्ट देखाउनु भयो भने म भन्दै जान्छु। हाम्रो मेडिटेसन चाहिँ स्टार्ट भइसकेको छ।
डेली मेडिटेसन गर्नुहोस्, आफ्नो जिन्दगीमा क्ल्यारिटी ल्याउनुहोस्।